2 दशकभन्दा लामो समयसम्म नेपाल जनप्रतिनिधिविहीन रह्यो र नेपाली जनताहरू आफ्ना जनप्रतिनिधि बिना नै शासन प्रणालीमा समाहित भई शासित भए। यही समय अवधिमा देशमा ठूला ठूला परिवर्तनहरू पनि भए। संविधान सभाको निर्वाचन भयो। फलस्वरूप 2072 सालमा नेपालले नयाँ संविधान प्राप्त गर्यो र सोही संविधानले नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था भएको देशको रूपमा स्थापना गर्यो। नेपालको संविधानले व्यवस्था गरे अनुसार संघीयताको कार्यान्वयन 2074 सालको स्थानीय निर्वाचन सम्पन्न भई संघ, प्रदेश र स्थानीय गरी तीन तहको सरकार गठन पश्चात औपचारिक रूपमा 753 स्थानीय सरकारको विधिवत निर्माण भई कार्यान्वयनमा आई। गाउँ गाउँमा सिंहदरबार भन्ने शब्दले साकार रूप लियो। नेपालको संघीय संविधानको भाग 5 अन्तर्गत राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड अन्तर्गत अनुसूची 8 स्थानीय सरकारलाई दिइएको 22वटा एकल अधिकार र अनुसूची 9 ले दिएको साझा अधिकारसँगै समन्वय, सहकार्य र सह अस्तित्वलाई शिरोधार्य गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय सरकार सञ्चालनमा रहेको छ।
काङ्ग्रेसलाई जितायो भने 6वटा समा रहेर काम गरेर देखाउँछौँ भनेर हामीले भनेका थियौँ। ती 6वटा स चाहिँ के के थियो त भन्दाखेरि नम्बर 1 मा सडक, नम्बर 2 मा शिक्षा, नम्बर 3 मा स्वास्थ्य, नम्बर 4 मा सञ्चार, नम्बर 5 मा स्वावलम्बन र नम्बर 6 मा संस्कार र संस्कृति।
गण्डकी प्रदेश गोर्खा जिल्लामा रहेको 11 स्थानीय सरकारमध्ये सम्भावना नै सम्भावना रहेको प्रकृति र संस्कृतिको खुल्ला संग्रहालय धार्चे गाउँपालिका पनि एक हो। यस गाउँपालिका साबिकका 6वटा गाविसहरू समायोजन गरी 7वटा वडामा विभाजन गरी धार्चे गाउँपालिकाको निर्माण भई सञ्चालनमा रहेको छ। गोरखा जिल्लाको उत्तर पूर्व भागमा अवस्थित धार्चे गाउँपालिका जिल्ला सदरमुकाम गोरखाबाट करिब 72 किलोमिटर उत्तर पश्चिममा अवस्थित छ। 652 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस गाउँपालिकाको पूर्वतर्फ धादिङ जिल्ला र चीनको स्वशासित क्षेत्रसँग जोडिएको यो गाउँपालिका दक्षिणतर्फ आरुघाट गाउँपालिका र धादिङ जिल्ला उत्तरमा चुमनुम्री गाउँपालिका र पश्चिममा बारपाक सुलीकोट गाउँपालिकासँग सिमाना जोडिएको छ। भौगोलिक अवस्था र प्रशासकीय सुगमतालाई ध्यानमा राखी यस गाउँपालिकाको केन्द्र भने वडा नम्बर 5 को माछी खोलामा अवस्थित छ। धार्चे गाउँपालिकाको स्थापना पश्चात सबैभन्दा ठूलो चुनौती 2072 वैशाख 12 गतेको महाभूकम्पले धनजनमा पारेको क्षतिबाट स्थानीय सरकारलाई राहतसँगै घाँस, बास र आवासको व्यवस्था गर्नुपर्ने थियो। भूकम्पले तहसनहस बनाएको संरचनाहरूको पुनर्निर्माण गर्नुपर्ने जिम्मेवारीका साथै नयाँ विकास निर्माण र जनताको आर्थिक हैसियतमा वृद्धि गर्दै समृद्धिको बाटोमा लाग्नुपर्ने चुनौती थपिएको थियो। चुनौतीलाई अवसरमा परिणत गरी अगाडि बढ्ने क्रममा विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारी विपदको रूपमा आइपर्यो र यसले सेवा प्रवाह र विकासको गतिलाई थप चुनौती दियो। स्रोत व्यवस्थापनमा थप समस्या आइलाग्यो। तथापि धार्चे गाउँपालिका एकजुट भई अनवरत रूपमा आफ्नो ठाउँको विकास निर्माण गरी समृद्धि हासिल गर्नको लागि अहोरात्र खटिरहेको छ। जनताको सबैभन्दा नजिकको सरकारको रूपमा धार्चे गाउँपालिका स्थापना तथा सञ्चालन भएदेखि धार्चे गाउँपालिकाले वित्तीय अनुदानका चालु तथा पुँजीगत विविध शीर्षकहरूमा आर्थिक वर्ष 2074-75 देखि 2078-79 संघ प्रदेश सरकारबाट रु 1,65,56,39,162 रकम प्राप्त गरेको छ। राजस्वतर्फ रु 70 लाख रकम आम्दानी गरेको छ। यी प्राप्त अनुदान रकमलाई खर्च गर्नको लागि वार्षिक योजना छनौटका विविध चरणहरू पार गर्दै गाउँ सभा मार्फत प्रत्येक आर्थिक वर्षहरूका लागि निर्माण गरिने नीति, कार्यक्रम तथा बजेट बाँडफाँड र कार्यान्वयनको लागि आधिकारिकता प्रदान गरिँदै आएको छ।
योजना बिना विकास निर्माणका कार्यहरू गर्न तथा समृद्धि हासिल गर्न सकिँदैन। योजना बिनाका कार्यहरू दिगो, उत्थानशील, भूगोल तथा वातावरण मैत्री बन्न सक्दैनन् भन्ने पक्षलाई आत्मसात गर्दै धार्चे गाउँपालिकाले आवधिक योजना निर्माण गरी सुन्दर, सुरक्षित, समृद्ध धार्चे भन्ने मूल नारा निर्माण गरी वार्षिक योजना तथा क्षेत्रगत योजनाका कार्यहरू यसै योजना अनुसार कार्यान्वयनमा ल्याएको छ। त्यस्तै गरी खानेपानी सरसफाई तथा स्वच्छतालाई मध्यनजर गर्दै खानेपानी सरसफाई तथा स्वच्छता गुरु योजना निर्माण गरी कार्यान्वयनमा रहेको छ। धार्चेवासीको सरकार र अभिभावक बन्दै विविध जटिल परिस्थितिका बावजुद पनि धार्चेको विकासलाई योजनाबद्ध, उत्थानशील र दिगो बनाउनको लागि धार्चे गाउँपालिकाले गरेका विकास निर्माण तथा प्रयासहरू अत्यन्तै अनुकरणीय र उपलब्धिमूलक छन्। धार्चे गाउँपालिकाले आर्थिक विकासको लागि यससँग सम्बन्धित विविध विषय तथा क्षेत्रहरूमा हर तरह प्रयास गरी धार्चेवासीहरूको आर्थिक विकासको मुख्य आधार आन्तरिक राजस्व भएकोले वैज्ञानिक कर प्रणाली स्थापना गर्न आन्तरिक राजस्वको स्रोत, दर र दायराको विकास, राजस्व सुधारका रणनैतिक कार्ययोजनाहरू निर्माण गरी आन्तरिक राजस्व सङ्कलन गर्ने नीति र योजना बनाई अगाडि बढेको छ।
धार्चे गाउँपालिकाले चाहिँ आन्तरिक राजस्व सुधार योजना निर्माण गरेको छ र त्यो निर्माण गरे पछि चाहिँ हामीले चाहिँ सुधार कार्य योजनाहरू बनाई कर र दायराभित्र छिराउनलाई चाहिँ हामीले अगाडि बढाइरहेको अवस्था छ।
धार्चे गाउँपालिकाका बासिन्दाहरू थोरै मात्र जागिर र व्यवसायमा संलग्न छन्। यहाँका अधिकांश मानिसहरू परम्परागत कृषि पेसा, व्यवसाय र पशुपक्षी पालनमा संलग्न छन्। 9.86% कृषि योग्य जमिन रहेको यस धार्चेको भूमि सुहाउँदो कृषि र यससँग सम्बन्धित व्यवसाय सञ्चालन र पशुपन्छी विकासका लागि धार्चे गाउँपालिकाले विविध किसिमका कार्यक्रमहरू सञ्चालन गरी कृषि उत्पादन र पशुपन्छी विकास र उत्पादनमा आत्मनिर्भर बनाउने किसिमका कार्यक्रमहरू सञ्चालनमा ल्याएको छ।
सङ्घीय सरकार आए पछाडि पहिला हाम्रो यस गाउँपालिकाको किसानहरू परम्परागत रूपमा पशुपालन गर्दै आइरहे तापनि पशुलाई औषधि खुवाउनु पर्ने भन्ने चलन थाहै थिएन। अनुदानहरू पनि कुखुरा पालन व्यवसायीहरूलाई स्थानीय कुखुरा व्यवसाय संरक्षणका लागि भनेर अनुदान वितरण गर्दै आइरहेको छौँ वर्षैपिच्छे। बाख्रा पकेटको लागि पनि सशर्त सङ्घीय सरकार र गाउँपालिकाको संयुक्त साझेदारीमा वितरण गर्दै आइरहेको छौँ।
कृषिको हकमा नि धेरै 3-4वटा कृषि फर्महरू दर्ता गराएर कृषिलाई चाहिँ धेरै अनुदान उपलब्ध गराएको छ हामीले। कृषिमा नि दाँते ओखर अनि स्याउ, सुन्तला जस्तै ड्रागन फ्रुट भन्ने त्यस्तो फलफुलहरू त्यस्तोहरू गरेको छ।
हामी यो सङ्घीय संरचना लागू भए पश्चात अनि यो धार्चे गाउँपालिका स्थापना भएदेखि हालसम्म चाहिँ हामीले करिब 84 जना चाहिँ कृषक समूहहरू अनि 70देखि 80सम्म चाहिँ कृषि तथा पशुपन्छी फार्म लगायत 7वटा कृषि तथा सहकारी संस्थाहरूसँग चाहिँ समन्वय गरेर निरन्तर हामीले विशेष गरेर बागवानी अन्तर्गत रहेर फलफुल बेर्नाहरू जस्तो कागती, दाँते ओखर, कफी अनि सुन्तला जातका बेर्नाहरू चाहिँ विशेष गरेर 75% अनुदानमा चाहिँ बिरुवाहरू वितरण गरेका छौँ। अलिकति आवत जावत हुने तरिकाले नियमित रूपमा आवत जावत हुने हिसाबले चाहिँ अनि बजारीकरण गर्न सक्यो भने पक्कै पनि यहाँको किसानहरूले चाहिँ केही फाइदाहरू हुन सकिन्थ्यो भन्ने।
धार्चेको विकासका सम्भावनाको बाटाहरू धेरै छन्। ती बाटाहरूमध्ये धार्चेको भूबनोट, सामाजिक र सांस्कृतिक बनोटको आधारमा पर्यटन नै यस ठाउँको विकासको मेरुदण्ड मान्न सकिन्छ। यही सम्भावनालाई मध्यनजर गर्दै धार्चेले पर्यटन क्षेत्रको दिगो र उत्थानशील विकासका मार्फत समृद्धि हासिल गर्नको लागि गरिएका कानुनी व्यवस्था, नीतिगत पक्ष, योजना र कार्यान्वयनहरू ज्यादै अनुकरणीय छ।
धार्चे गाउँपालिकाले भूकम्पबाट सृजित समस्याहरूलाई सम्भावना र अवसरमा परिणत गर्दै भूकम्पीय केन्द्रबिन्दु पदयात्रा निर्माण तथा उद्घाटन, लाप्राकमा भूकम्पीय चौतारा, इमानसिंह आरोही पार्क, बुद्ध पार्क, तमु संग्रहालय, कोइबो भवन, माछीखोला र तातोपानीमा तातोपानी कुण्ड, न्याउली झरना र रुन्चेत झरनामा क्यानोनिङ, चुङगाङबाट प्याराग्लाइडिङ, हुलचुक र काशीगाउँ बेसीमा रक क्लाइम्बिङ, बुढी गण्डकीमा ऱ्याफ्टिङ जस्ता साहसिक पर्यटन महोत्सव गर्दै आएको छ भने सातैवटा वडाहरूमा होमस्टे निर्माण तथा गैर आवासीय नेपालीहरूको सहयोगमा लाप्राकको गुप्सी पाखामा निर्माण गरिएको नमुना एकीकृत बस्तीमा पाहुना घर सञ्चालनमा ल्याई भूकम्पले निम्त्याएको समस्याहरूलाई अवसरमा परिणत गरिएको छ।
भएर आइसकेपछि हामीले धार्चेको विकास गर्नको लागि सुरुमा एउटा नारा तय गरेका थियौँ हामीले, सुन्दर, सुरक्षित, समृद्ध धार्चे भनेर। यो सुन्दर, सुरक्षित, समृद्ध धार्चेको छुट्टै छुट्टै परिभाषा छ। सुन्दर भन्नाले प्राकृतिक स्रोतको दिगो उपयोग, वातावरण मैत्री विकास, प्रदूषण मुक्त हराभरा सांस्कृतिक मूल्य र मान्यता हुनेछ भनेर हामीले सुन्दरको परिभाषा त्यसरी लगाएका छौँ।
धार्चेमा रहेको पर्यटनलाई व्यवस्थित, योजनाबद्ध र दिगो विकास गर्नको लागि गाउँपालिका स्तरीय पर्यटन प्रवर्धन उपसमिति निर्माण गरी पर्यटन विकास प्रवर्धनका लागि विभिन्न किसिमका कार्यहरू सञ्चालन गर्दै आएको छ। प्राकृतिक र सांस्कृतिक सम्पदाहरूको खानी रहेको धार्चे गाउँपालिकामा पर्यटन विकासको उच्च सम्भावनालाई मध्यनजर गर्दै प्रकृति र संस्कृतिको खुल्ला सङ्ग्रहालय धार्चे भन्ने पर्यटन ब्रान्ड नै निर्माण गरिएको छ। पर्यटन विकासलाई व्यवस्थित, मर्यादित, दिगो बनाई आर्थिक समृद्धि हासिल गर्नको लागि धार्चे गाउँपालिकाले पर्यटन गुरु योजना निर्माण गर्दैछ भने आन्तरिक तथा बाह्य पर्यटनलाई मध्यनजर गर्दै पर्यटन पूर्वाधारहरूको विकास विस्तार गर्ने कार्यलाई जोडतोडका साथ अगाडि बढाउँदैछ।
फलफुल खेतीहरू गर्न सकिन्छ भने गाउँ बस्तीहरूमा कल्चरल टुरिज्म र इको टुरिज्म, जहाँ अहिले लाप्राको 573 घरलाई हामीले नेपालकै ठुलो कम्युनिटी होमस्टेको रूपमा अगाडि सारिरहेका छौँ।
चाहिँ यहाँको संस्कार अनुसारको माने, छिचु, बन्दी नाच, त्यसपछि गएर यहाँको चाहिँ मारुनी नाचहरू, विशेष किसिमको चाहिँ नाच, यो उत्तरी गोर्खाको एउटा छुट्टै नाच भएको हुनाले यसलाई पनि प्रमोट गराउने यसको चाहिँ एउटा डकुमेन्ट्री बनाएर इन्टरनेसनल रूपमा यसको एडभर्टाइज गर्न पायो भने धेरै विदेशीहरू आउँथ्यो र यो नाच मार्फत पनि हामीले चाहिँ केही यहाँका समूहहरूलाई, यहाँका चाहिँ यहाँका समूहहरूलाई अलिक व्यवस्थित बनाउन सकिन्थ्यो।
धार्चेमा साना तथा घरेलु उद्योग निर्माण र प्रवर्धनको लागि गाउँपालिकाले आवश्यक नीतिगत व्यवस्था योजनाहरू बनिसकेको छ। धार्चे गाउँपालिकामा साना तथा घरेलु उद्योगहरू पनि सञ्चालनमा रहेका छन्। ती साना तथा घरेलु उद्योगहरूले स्थानीय स्तरमै बिक्री वितरणका लागि सामग्रीहरू उत्पादन गर्न स्थानीय श्रम स्रोतहरूको उपयोग गरी रोजगारीको सिर्जना गरिएको छ। गाउँपालिका स्तरीय एक उद्योग ग्राम स्थापनाको लागि पनि आवश्यक प्रक्रियाहरू पूरा गरी उद्योग ग्राम निर्माण गर्ने चरणमा रहेको छ। हाल धार्चेमा बेकरी, धार्चे मिनरल वाटर लगायत घरेलु उद्योगहरू स्थापना भई सञ्चालनमा रहेको छ।
अगाडि हामीले यसका 6वटा मोडलहरू छन्।
त्यो छवटा मोडलहरू छ। त्यो छवटा मोडलहरूलाई हामीले सरसर्ती पहिलो चरणमा हामी सामाजिक परिचालनको काम गर्छौँ। के छ कस्तो छ भनेर सबै त्यो ठाउँ छनौट भइसकेपछि त्यहाँका व्यक्तिहरूको आर्थिक अवस्था के छ सबै कुराहरू हामी त्यहाँबाट सामाजिक परिचालनबाट गर्छौँ र त्यहाँ सम्भावित उद्यमीहरूलाई हामीले समूह गठन गर्छौँ त्यही सामाजिक परिचालनभित्र। र त्यसपछि हामी त्यो छनौट भइसकेकालाई हामीले त्यसपछि चाहिँ उद्यमशीलता विकास तालिम 8 दिनको चाहिँ उद्यमशीलता विकास तालिम दिन्छौँ। र उद्यमशीलता विकास तालिम लिइसकेपछि त्यसपछि हामीले उहाँहरूले छानेकै विषयमा चाहिँ सिप विकास तालिम सञ्चालन गर्ने कार्यक्रम छ। र सिप विकास तालिम लिइसकेपछि उहाँहरूलाई फेरि सिप विकास मात्रै दिए त भएन, सबै कुराहरू त गाह्रो छ। उहाँहरूले अब कसरी गर्ने, के गर्ने, कहाँबाट प्रविधि ल्याउने भन्ने गाह्रो छ। त्यो भएको कारणले प्रविधि कहाँबाट गर्ने त भन्ने कुराहरूलाई हामीले वित्तीय साक्षरता भनेर एउटा वित्तीय सम्बन्धी कार्यक्रम चलाउँछौँ र कहाँ पाउँछ त पैसा, लगानी कहाँ हुन्छ, कहाँ कहाँबाट आउँछ भन्ने खालको एउटा कार्यक्रम रहन्छ। त्यसपछि वित्तमा पहुँचको कार्यक्रम भइसकेपछि उहाँहरूसँग केही प्रतिशत उद्यमीबाट र केही प्रतिशत त्यो गाउँपालिकाको तर्फबाट र केही प्रतिशत चाहिँ उहाँहरूले ऋण लगानी गरेर भए पनि हामीले त्यसपछि उपयुक्त प्रविधिमा जान्छौँ। र उपयुक्त प्रविधि हस्तान्तरण गरिसकेपछि उहाँहरूले उत्पादन गर्न सुरु गर्नुभयो भने र त्यो उत्पादन गरेको वस्तुहरूलाई यहाँको एकदमै स्थानीय तहको स्थानीय स्तरको चाहिँ कच्चा पदार्थलाई प्रशोधन गरेर उत्पादित गर्नुभयो भने वस्तु त्यसलाई बजारीकरण गर्नका लागि हामीले स्थानीय बजार अनि त्यसपछि राष्ट्रिय र अन्तर्राष्ट्रिय 3 तहमा हामीले बजार विश्लेषण गरेका छौँ।
सामाजिक क्षेत्रमा विद्यालय, स्वास्थ्य तथा पोषण, खानेपानी तथा सरसफाई, युवा तथा खेलकुद विकास र लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण पर्दछन्। धार्चेको शिक्षाको गुणस्तर, साक्षरताको अवस्थालाई मध्यनजर गरी सर्वसुलभ गुणस्तरीय शिक्षाको पहुँचबाट कुनै पनि मानिस वञ्चितमा नपरुन् र उच्च शिक्षा हासिलका लागि बसाइसराई गर्नुपर्ने बाध्यात्मक अवस्थाको अन्त्य गर्नको लागि शिक्षा क्षेत्रको विकासमा बनेका ऐन कानून, नीति निर्माण तथा योजना र कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। धार्चे गाउँपालिकाको शैक्षिक गुणस्तर बढाउन, गुणस्तरीय शिक्षा प्रदान गर्न र पढ्न र लेख्न सक्ने सम्पूर्ण बालबालिकाहरूको स्कुलमा पहुँच र पूर्ण साक्षर गाउँपालिका बनाउने कार्यमा जुटेको छ। तथापि भौगोलिक विकटताका कारण गुणस्तरीय शिक्षाका लागि सहरतिर हुने शैक्षिक बसाइसराई जस्ता बाध्यात्मक अवस्था शिक्षा क्षेत्रको विशेष चुनौती बनेको छ। शिक्षाको विकासका लागि धार्चे गाउँपालिकाले गरेका कामहरूमा 3 कक्षासम्मको गुरुङ भाषाको पाठ्य पुस्तक निर्माण र कक्षा 5 सम्मको स्थानीय पाठ्यक्रम निर्माण गरिएको छ। साथै स्थानीय सरकारले पहिलो पटक धार्चे गाउँपालिकाबाट नै एसईई परीक्षा दिने व्यवस्था पनि गरेको छ।
जस्तै स्कुलको लागि चाहिँ हामीले स्कुललाई माध्यमिकबाट मेगासम्म पुर्यायो। अनि स्कुलहरू यता कालरात्रि स्कुलतिर साझेदारीमा स्कुलहरू धेरै राम्रो बनाएको छ। अनि
हामी कहाँ जम्मा 25वटा स्कुल रहेको छ। हामी आइसकेपछि 8वटा मावि सञ्चालनमा छ। हामी आएपछि एउटा मावि स्वीकृत गऱ्यौँ र अहिले +2 मणिगाउँ माविमा +2 सञ्चालन भएको छ। अब ग्रेजुएटको लागि यही नै चाहिँ सञ्चालन गर्नको लागि चाहिँ दक्ष जनशक्ति अभावमा हामीले चाहिँ सञ्चालन गर्न सकेका छैनौँ।
आज गाउँपालिकासँग समन्वय गरेर मञ्जुश्री माध्यमिक विद्यालयमा शिक्षक थप दरबन्दी चाहिँ व्यवस्था गरेको छ भने अन्य दुईवटा प्राथमिक विद्यालयहरूमा पनि शिक्षक विद्यार्थी अनुपातका आधारमा शिक्षक दरबन्दी थप गरेको छ।
मेगा स्कुलको कन्सेप्ट लिएर आउँदै गर्दाखेरि हामीले एउटा चाहिँ छात्रावास सहितको चाहिँ स्कुल भवन निर्माण गर्नुपर्छ भन्ने एउटा उद्देश्य थियो। त्यो उद्देश्य हामीले एसिया विकास डेभलपमेन्ट ब्याङ्कसँग 4 करोड 91 लाखमा चाहिँ हामीले 12 गोटे भवन सम्पन्न गरिसकेका छौँ।
प्राविधिक शिक्षक नियुक्ति गरेर जस्तो अहिले 35वटा कम्प्युटर मार्फत कम्प्युटर शिक्षा पनि दिइरहेको छ भने हामीले लाइब्रेरी पनि स्थापना गरेर मञ्जुश्री माध्यमिक विद्यालयमा भरपुर एउटा चाहिँ व्यवस्थित विद्यालय अथवा नमुना विद्यालयको रूपमा अगाडि बढाएको छ।
धार्चे गाउँपालिका भौगोलिक रूपमा विकट छ। यही विकटताको कारणले जनतालाई सर्वसुलभ रूपमा स्वास्थ्य र पोषणका कार्यहरू सरल र सहज पहुँच पुर्याउनको लागि ज्यादै चुनौतीपूर्ण हुँदै आएको छ। तथापि स्वास्थ्य सेवा जनताको आधारभूत आवश्यकता हो। यो कार्य धार्चे गाउँपालिकाको पहिलो जिम्मेवारी भएकोले जनताले पाउनुपर्ने आधारभूत स्वास्थ्य सुविधाहरू, औषधि र उपचारको व्यवस्थापन गर्नको लागि गाउँपालिका निरन्तर लागि परिरहेको छ। धार्चेवासीहरूको स्वास्थ्य सेवामा सरल सहज पहुँचका लागि के कस्ता कामहरू गरिरहेका छन् त?
धार्चे गाउँपालिका अन्तर्गत नेपाल सरकारको मातहतमा रहेर खोप सेवा, समुदाय आधारित नव शिशु तथा बालरोगको एकीकृत व्यवस्थापन सेवा, पोषण सेवा, कुपोषणको एकीकृत व्यवस्थापन सेवा, जस अन्तर्गत बाल्यकालीन पोषण बाल भिटा, राष्ट्रिय भिटामिन ए तथा जुकाको औषधि वितरण कार्यक्रम, स्तनपान परामर्श, पुरा खाना, पाखुरा नाप जस्ता कार्यक्रमहरू पर्दछ। सुरक्षित मातृत्व सेवा पनि प्रदान हुँदै आएको छ, जस अन्तर्गत गर्भवती जाँच तथा स्याहार, सुत्केरी स्याहार, प्रसुति पश्चात हुने PNC सेवाहरू, स्वास्थ्य संस्थामा सुत्केरी सेवा प्रवाह र सुरक्षित गर्भपतन सेवाहरू प्रदान भइरहेको छ। अर्को चाहिँ परिवार नियोजन सेवा, जस अन्तर्गत चाहिँ अस्थायी र स्थायी सेवाहरू चाहिँ प्रवाह भइरहेको छ। स्थायी सेवा चाहिँ भ्यासेक्टोमी मिनी ल्याबहरू जस्तो चाहिँ हामीले क्याम्प राखेर गर्छौँ भने condom, pills, Depo, IUCD, implant जस्तो अस्थायी साधनहरू चाहिँ हामीले दैनिक रूपमा विभिन्न स्वास्थ्य सेवाबाट चाहिँ सेवा प्रवाह भइराखेको छ।
एउटा बच्चा जन्माउनको निम्ति यहाँबाट आलुघाट गोर्खा जानुपर्ने बाध्यता थियो। त्यो बाध्यतालाई स्वास्थ्य मातृत्व स्थापना गरेर यहीँ बर्थिङ सेन्टर स्थापना गरेर आज संस्थागत हिसाबले वार्षिक 32 जना चाहिँ डेलिभरी यहीँ गराउन सफल भएको छ। यहाँको चाहिँ बालबालिकाहरूलाई कुपोषण रहित बनाउन, सुनौलो हजार दिनका आमाहरूलाई चाहिँ विभिन्न रोगबाट वञ्चित गराउन हामीले चाहिँ समय समयमा बाल पोषण कार्यक्रमहरू सञ्चालन गरेको छ भने सुनौलो हजार दिनका आमाहरूलाई स्वास्थ्यका कार्यक्रमको प्याकेजहरू पनि हामीले विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर वितरण गरेको छौँ।
पानी मानव जीवन सञ्चालनको लागि अत्यन्तै महत्त्वपूर्ण वस्तु हो। खानाको लागि प्रयोग हुने पानीको अझै महत्त्वपूर्ण स्थान रहेको छ। स्वस्थकर जीवनयापनको लागि शुद्ध र सफा पिउने पानीको आवश्यकता पर्दछ। अशुद्ध पिउने पानीकै कारणले गर्दा मानव स्वास्थ्यमा गम्भीर समस्याहरू ल्याउने गर्दछ। संयुक्त राष्ट्रसङ्घका अनुसार विकासोन्मुख राष्ट्रहरूमा हुने बिरामी र मृत्यु पानीसँग सम्बन्धित हुने तथ्यलाई उजागर गरेको पाइन्छ। धार्चे गाउँपालिकाको सन्दर्भमा भन्नुपर्दा 2072 सालको महाभूकम्पले खानेपानीका संरचनाहरू प्राय सबै नै ध्वस्त बनाएको थियो। धार्चेवासीले स्वच्छ पिउने पानीको वञ्चितीकरणलाई हटाउनको लागि एक घर एक धाराको नीतिलाई अवलम्बन गरी 7वटै वडाका सबै टोलहरूमा खानेपानीको विस्तार र पहुँचको लागि गाउँपालिका, सङ्घ संस्था तथा प्रदेश सरकारसँगको सहकार्यमा स्वच्छ पिउने पानीको सुनिश्चितताको काम गर्दै आएको छ। आर्थिक वर्ष 2078-79 कार्यान्वयन गर्दै गर्दा खानेपानीको पहुँच नपुगेका ओडाका बस्तीहरूमा शुद्ध पानीको निर्माणको लागि धार्चे गाउँपालिकाको खानेपानी तथा सरसफाई गुरु योजना अनुसार प्रदेश सरकार, दात्री निकाय र गाउँपालिका आफैले पनि खानेपानीको निर्माण कार्य सञ्चालन गरिरहेको छ।
घोषणापत्रसहित आउँदै गर्दाखेरि हामीले प्रदेश सरकारको अनुदानमा 4 करोड 91 लाखमा हामीले एक घर एक धारा खानेपानी निर्माण सम्पन्न गरिसक्यौँ। यसमा यो माथि देखिरहेको छ हामीलाई यो पानी एउटा शुद्धिकरण गर्ने फिल्टर र रिजर्भ र शुद्धिकरण गर्ने फिल्टर।
मुक्त क्षेत्र घोषणा गरिसकेको हुनाले अहिले सबै घरमा चाहिँ टोयलेटहरू चाहिँ बनिसकेको स्थिति छ। अब यो हामीले यो एक घर एक धारा बनिसकेपछि हामीले चाँडै नै सफा स्वच्छ वडा घोषणा गर्ने चाहिँ हामी कसरतमा छ।
खानेपानीसँगै जोडिएको अत्यन्तै महत्त्वपूर्ण विषय सरसफाई हो। यस क्षेत्रसँग सम्बन्धित कार्यहरूमा गाउँपालिकाले ल्यान्डफिल्ड साइट निर्माण, खाच्चड व्यवस्थापनसँगै खुल्ला दिशामुक्त गाउँपालिका घोषणा, पूर्ण सरसफाई गाउँपालिका जस्ता कार्यहरू सम्पन्न गर्नको लागि आवश्यक कार्यहरू गर्दै आएको छ। धार्चे गाउँपालिकामा शुद्ध पिउने पानीको पहुँच, सरसफाई र स्वच्छता कायम गर्नको लागि स्थानीय संघ संस्थाहरूले पनि सक्रिय रूपमा कार्यहरू गर्दै आएको छ भने गाउँपालिका स्तरीय र वडा स्तरीय खानेपानी तथा स्वच्छता प्रवर्धन समिति गठन गरी खानेपानी तथा सरसफाई इकाइहरूको समन्वयमा विविध कार्यहरू सञ्चालन गर्दै आएको छ। धार्चे गाउँपालिकाको जनसङ्ख्यालाई हेर्ने हो भने यहाँको ठूलो हिस्सा युवा जनसङ्ख्याले ओगटेको छ, जुन युवा पुस्ताहरू वैदेशिक रोजगारीमा भन्दा पनि स्वदेशमा नै बसेर विशेष गरी ट्रेकिङ पेसा तथा व्यवसाय र आफ्नै गाउँघरमा बसेर कृषि, पशुपालन तथा साना व्यवसाय गरेर बसेका छन्। तथापि धार्चे गाउँपालिकाको तथ्याङ्क अनुसार बेरोजगारीको दर 2.4% रहेको पाइन्छ। धार्चे गाउँपालिकाको विकासका संवाहक युवाहरूको विकास, उनीहरूको पहिचान, क्षमता अभिवृद्धि गराई व्यवसाय, खेलकुद जस्ता क्षेत्रहरूमा गरिएका पहल तथा लगानीहरूले धार्चेमा रहेका युवा पुस्ताहरू धार्चेका विकासका संवाहक र दरिलो आधार भएका छन्। धार्चेमा खेलकुद क्षेत्रको विकास, युवा लक्षित कार्यक्रम, युवा लक्षित अनुदान जस्ता कार्यहरूले धार्चेमा रहेको युवाहरूको विकास र ती युवाहरूले खेल क्षेत्रमा गरेका प्रगति, व्यावसायिक युवाहरूको व्यवसायले गर्दा धार्चेलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउने काम ज्यादै प्रशंसनीय छ। धार्चे गाउँपालिकाले युवा तथा खेल क्षेत्रको विकासका लागि गरेका कानुन निर्माण, नीति र कार्यक्रमहरूले यस क्षेत्रको विकासमा लक्षित उद्देश्य हासिल गर्न निकट भविष्यमा धार्चे गाउँपालिका सफल हुने कुरामा कुनै दुईमत देखिँदैन। यसका लागि गाउँपालिकाले युवा लक्षित कार्यक्रम, सिप विकास तालिम, अनुदान, नीतिगत व्यवस्था तथा कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ भने गरिबी निवारणका लागि लघु उद्यम कार्यक्रम पनि सञ्चालनमा रहेको छ। गाउँपालिकाको 2.4% बेरोजगारीलाई कम गर्नको लागि प्रधानमन्त्री रोजगार कार्यक्रम पनि सञ्चालनमा रहेको छ।
1179 जनालाई चाहिँ हामीले प्रविष्ट गराएका छौँ र जसमध्येमा अहिले आएर सुरुदेखिको र अहिलेसम्मको गर्दाखेरि पुरुष 667 जना र महिला 507 जना चाहिँ हामीले प्रविष्ट गराएका छौँ। जसमा यसमा रहेको छ कुल रोजगारीमा उपलब्ध गराएको व्यक्ति चाहिँ हामीले 100 दिन एकजना बराबर 100 दिन गरेर 307 जनालाई चाहिँ करिब 30,257 दिन चाहिँ हामीले रोजगारीमा संलग्न गराएका छौँ। जसमध्ये सुरुदेखि अहिलेसम्मको हामीले कुल 41वटा योजनाहरू चाहिँ हामीले काम गरिसकेका छौँ। जसमा ती योजनाहरूमा विभिन्न सानातिना साना गोरेटो बाटो निर्माणहरू, मठ मन्दिर, खानेपानीमा धेरै काम गरेका छौँ। र यसमा हामीले कुल बजेट चाहिँ सुरुदेखि अन्तिमसम्म चाहिँ 1,67,18,000सम्म चाहिँ विनियोजित गरेको छौँ। जसमा काम गरे बाबत विभिन्न सूचीकृत चाहिँ प्राथमिकरण अनुसार छनौट भएका बेरोजगारहरूलाई चाहिँ हामीले कुल बजेट 87,79,035 रुपियाँ चाहिँ हामीले वितरण गरिसकेका छौँ।
लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणको क्षेत्रमा धार्चे गाउँपालिकाले गरेका विशेष कार्यहरूमा लक्षित वर्गको पहिचान, उनीहरूको सशक्तिकरण, अनुदान तथा कोषको व्यवस्था, विशेष कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणलाई योजना छनौट प्रक्रियामै समावेश गरी योजना कार्यान्वयन अनुगमन जस्ता क्षेत्रहरूमा उनीहरूको सहभागिता, कानुन, नीति तथा योजना निर्माण गर्दा उनीहरूको अनिवार्य सहभागिता जस्ता पक्षलाई धार्चे गाउँपालिकाले विशेष महत्त्वका साथ अगाडि बढाएको छ।
लैङ्गिक समानताका कार्यक्रमहरू, यहाँ चाहिँ छुवाछुत अन्त्यका कार्यक्रमहरू हामी विभिन्न तालिमहरू मार्फत, विभिन्न सडक नाटक, सडक योजनाहरू मार्फत, हामीले सडक नाटक योजनाहरू मार्फत चाहिँ यी कार्यक्रमहरू सम्पन्न गरेको छ।
अब महिलाहरूले विभिन्न किसिमको तालिमहरू लिनु पायो सङ्घ संस्थाबाट। अनि स्वास्थ्य शिक्षा हरेक कुरा सुविधा भएको छ।
हरेक महिला दिदीबहिनीहरूलाई चाहिँ अगाडि बढ्नको लागि हरेक योजनाहरूको विषयमा पनि लिएर हरेक कुराहरू चाहिँ अगाडि बढ्न सक्छ भन्ने लाग्छ मैले चाहिँ।
धार्चे गाउँपालिकामा लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणको अवस्था कस्तो रहेको छ भन्ने अवस्था अध्ययनका लागि लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण परीक्षण गरिएको र लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण कार्यविधि निर्माण तथा लैङ्गिक समानता सामाजिक समावेशीकरणको नीति निर्माण गरी लागू गरिएको छ। सङ्कटासन्न वर्गको तथ्याङ्क सङ्कलन, एकल महिला तथा वृद्ध वृद्धा, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, अति विपन्न, विस्थापित गरी यी वर्गहरू लक्षित नीति कार्यक्रम बनाई बजेटको व्यवस्थापन गरिएको छ। गैर सरकारी परियोजना कोही पनि पछि नछुटुन् भन्ने कार्यक्रम लागू गरिएको र एकल महिला र वृद्ध वृद्धा, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूको लागि परिचय पत्र वितरण शिविर सञ्चालन गरिएको छ।
राष्ट्रिय परिचय पत्रको अवधारणा तयार गर्ने र पञ्जीकरण शाखाको सम्पूर्ण जिम्मेवारी चाहिँ चुस्त दुरुस्त बनाउनको निम्ति स्थानीय तहमा सबै ठाउँमा पञ्जीकरण शाखा स्थापना गर्ने क्रममा धार्जे गाउँपालिकामा 2076 सालको मङ्सिरको 9 गतेबाट स्थापना भएको छ। हामी चाहिँ के अरे गृह मन्त्रालयले हामीलाई यो धार्जे गाउँपालिकामा पठाइरहँदाखेरि त्यति बेलाको अवस्थामा के अरे बाँडिने सामाजिक सुरक्षा भत्तादेखि लिएर र त्यसको चाहिँ के अरे अद्यावधिक गर्ने कामदेखि लिएर अनि घटना दर्ताको अवस्थालाई व्यवस्थित गर्नको निम्ति हामीलाई यहाँ खटाइएको थियो। अब ब्याङ्कबाट चाहिँ स्वयं व्यक्तिलाई मात्रै भुक्तानी दिने व्यवस्था हुने भएको हुनाले चाहिँ रकमको हिनामिना नहुने र रकमको दुरुपयोग नहुने।
गाउँपालिकाबाट सेवा प्रवाह नागरिक मैत्री बनाउनको निम्ति छिटो छरितो सहज सरल रूपबाट नागरिकलाई सेवा सुविधा प्रवाह गर्नको निम्ति वास्तवमा पालिकाले हाम्रा स्रोत साधनले भ्याएसम्म हामीले हाम्रा चाहिँ जनप्रतिनिधि कर्मचारीहरूलाई अब विभिन्न खालको तालिम क्षमता विकास त्यस्ताहरू दिएर पनि त्यो गर्ने चाहिँ हामीले प्रयास गरेका छौँ।
जन्म दर्ता र मृत्यु दर्ता चाहिँ अनलाइन सिस्टम चाहिँ अब काम भइरहेछ भने अरू विभिन्न सिफारिसहरू चाहिँ हामी यस वडाबाट चाहिँ लेटर प्याडमा चाहिँ हामीले चाहिँ लेखेर चाहिँ जनताले चाहिँ पाउने सेवा सुविधा चाहिँ हामी चाहिँ रात दिन नभइकन हामीले चाहिँ अनि चाहिँ जनताले चाहिँ सेवा सुविधाहरू चाहिँ दिइरहेका छौँ।
अब वडाले यति चाहिँ भत्ता वितरण नभए पनि ब्याङ्कले यो सिपी ब्याङ्कले पनि आफ्नो घर दैलोमा चाहिँ लिए राम्रो हुन्छ। हामी किनभने अहिले हामी वृद्ध हामी चाहिँ बुढेसकाल हिँड्न सक्दैन, उकालो ओह्रालो र अपाङ्गहरूको चाहिँ हिँड्नलाई कठिनाइ भएको कारणले चाहिँ उहाँहरूले चाहिँ यो वृद्ध बाबाआमाहरूले या अपाङ्गहरूले चाहिँ अब वडामा चाहिँ त्यस्तो गुनासोहरू पनि।
पूर्वाधार विकासतर्फ यस अन्तर्गत विशेषतः भवन, आवास, सडक लगायतका पूर्वाधारका संरचनाहरू पर्दछन्। धार्चे गाउँपालिका सामु 2072 सालको महाभूकम्पले भौतिक संरचनामा पारेको क्षतिलाई पुनर्निर्माण गरी सबै जनताहरूले सामान्य जीवनयापनतर्फ फर्कने वातावरण सिर्जना गर्नुपर्ने प्रमुख जिम्मेवारी स्थानीय सरकारलाई थियो। पुनर्निर्माण र अन्य विकासका सबै कार्यहरू योजनाबद्ध तरिकाले सञ्चालन र सम्पन्न गर्नुपर्ने भएकोले यी सबै कार्यहरूलाई वार्षिक नीति तथा योजना तथा आवश्यक बजेटको विनियोजनसँगै सरोकारवाला र दातृ निकायहरूसँगको सहकार्यमा सञ्चालन गरियो। पुनर्निर्माण गर्नुपर्ने पहिलो प्राथमिकीकरणमा पूर्वाधार विकासलाई राखी धार्चे गाउँपालिका अगाडि बढेको छ। निर्माण गर्नुपर्ने भौतिक पूर्वाधार अन्तर्गत निजी आवास पुनर्निर्माण कार्यलाई व्यवस्थित पारदर्शी बनाउँदै पूर्ण रूपमा सम्पन्न भइसकेको छ।
हामी आइसकेपछि सातै वडामा भूकम्परहित चाहिँ वडा कार्यालय भवन सम्पन्न गरेका छौँ। त्यसपछि अन्य सामुदायिक भवनहरूमा काशीगाउँ वार्ड नम्बर 6 को काशीगाउँमा एउटा कन्फरेन्स हल निर्माण गरेका छौँ। अहिले गुम्दा वार्ड नम्बर 5 मा कन्फरेन्स हल निर्माणाधीन अवस्थामा छ र धार्चे गाउँपालिकाको प्रशासनिक भवन अहिले निर्माणाधीन अवस्थामा छ। यो असारमा हस्तान्तरण गर्ने गरी ठेकदारहरूले काम गरिराखेको छ। यसरी नै अन्य वडाहरूमा लाप्रा, गुम्दा लगायत वडाहरूमा आमा समूहको पक्की भवन बनेको अवस्था छ भने निजी आवास भूकम्प पछाडि निजी आवास चाहिँ 99% सम्पन्न भएको छ।
लाप्राकको गोप्सी पाखामा एकीकृत नमुना बस्ती 573 घर निर्माण गरी धार्चेभरिकै निजी आवास निर्माणमा विशेष भूमिका निर्वाह गरी धार्चेको विकासमा विशेष योगदान पुर्यायो। जनतालाई सहज रूपमा सेवा प्रवाह गर्न 7वटै ओडा कार्यालयहरूका भवनहरूको निर्माण, सडकको पहुँच नभएका ओडाहरूमा सडकको पहुँच पुर्याउने र सडकको पहुँच नभएका ओडा तथा बस्तीहरूमा सडक स्तर उन्नति र विकास गर्ने कार्यहरू गर्यो, जसले गर्दा निजी आवास तथा सार्वजनिक संरचनाहरू निर्माण र खाद्यान्न ढुवानीमा राहत र सहजता भयो।
हामी निर्वाचित भइसकेपछि 33 मिटर जति कालकाङदेखि तासम्म चाहिँ सडक ल्याउन सफल भयो हामीले। र अर्को भनेको चर्जङदेखि फ्याप्से 320 मिटरको सडक ल्याउन सफल भए। जुन चाहिँ गोरेटो बाटो जस्तै यो बारीमा खेतबारीमा जाने गोरेटो बाटो, वन जङ्गल जाने खेतबारीको चाहिँ गोरेटो बाटोहरू चाहिँ डब्लुएफपीसँग चाहिँ कामका लागि खाद्यान्न अनि त्यसपछि आएर फेरि नगदका लागि काम भनेपछि यो प्रोजेक्टलाई अन्त वडाहरू चाहिँ एकचोटि गरेर हामीले चाहिँ दुई तिनचोटि वडा गरेर यो
घोटेटो र गोरेटो बाटोहरू निर्माण तथा पुनर्निर्माण गरी सडक सञ्जाल नपुगेका ओडा र बस्तीहरूमा खच्चड तथा मानिसको माध्यमबाट निर्माण सामग्रीहरूको ढुवानीमा सहज पहुँच हुने काम गरियो भने यो आर्थिक वर्षमा पनि सडक बाटो तथा झुलुङ्गे पुलको निर्माण हुने क्रम जारी रहेको छ। पठन पाठनका लागि विद्यालय निर्माण गरी पठन पाठन, स्वास्थ्य उपचार सुविधाको लागि स्वास्थ्य चौकी पुनर्निर्माण, नियमित स्वास्थ्य सेवा तथा सामुदायिक भवन सभाहलको निर्माण गरी सभा सम्मेलन गर्नका लागि उपयुक्त र भरपर्दो व्यवस्थापन गरिएको छ। वन वातावरण तथा विपद व्यवस्थापन अत्यन्तै संवेदनशील र महत्त्वपूर्ण क्षेत्र हो। त्यसमाथि पनि धार्चे गाउँपालिकाको अधिकांश क्षेत्र विपद र विपदबाट उत्पन्न हुने जोखिमको हिसाबले संवेदनशील क्षेत्रमा पर्दछ। धार्चे गाउँपालिकाको कुल क्षेत्रफलको 36.67% वनजङ्गलले ओगटेको छ। तर मानिसहरू बसोबास गर्ने केही ओडाहरू बाहेक अधिकांश क्षेत्र भिरालो, पहिरो र बाढीको जोखिम रहेको ठाउँमा छन् भने ती ठाउँहरू भूकम्प पश्चात झन पहिरोको उच्च जोखिममा रहेको छ। यी जोखिमहरूलाई जलवायु परिवर्तनका असरले अति वर्षा तथा खडेरी जस्ता समस्याहरूले पहिरोको जोखिमलाई झनै उच्च बनाएको छ। धार्चे गाउँपालिकाले विपद र यसबाट उत्पन्न हुने जोखिमलाई मध्यनजर गर्दै विपद पूर्व तयारी, प्रकोप जोखिम न्यूनीकरण योजना निर्माण गरी कार्यान्वयन गरेको छ।
विपदको लागि चाहिँ हामीले यो सामूहिक भवनहरू जस्तै आगो लागि हुँदाखेरि विपद हुँदाखेरि सामूहिक सामुदायिक भवनहरूमा चाहिँ राख्ने भनेर त्यसरी पनि गरेको छौँ। पहिला जस्तै यो कोरोना सुरु हुँदै गर्दाखेरि क्वारेन्टाइनको लागि भनेर हामीले एउटा टोली चाहिँ किमनाङमा राखेको थियो भने पछिल्लोको टोली चाहिँ हामीले सङ्ग्रहालयको दुईवटा भवनलाई युज गरेको थियौँ। त्यस्तै हामीले अबरझबर यो स्कुलको अस्थायी टहरालाई पनि युज गरिरहेका छौँ।
वन पैदावारमा धार्चे गाउँपालिका विशेष धनी भएकोले जडीबुटीको संरक्षण, सङ्कलन र व्यापारको लागि अर्धप्रशोधन केन्द्र निर्माण, जडीबुटीको व्यावसायिक खेती र कस्तुरी प्रजनन केन्द्र निर्माण तथा कार्यक्रमले प्राथमिकता पाएको छ।
तिनको मुख्य आय स्रोत भनेको जडीबुटी हो। हामीले जडीबुटीबाट वर्षामा 1-2 महिना सिजन गरेर करिब म्याक्सिमम् 75-80% मानिसहरू चाहिँ वर्षभरिलाई खान पुग्ने स्थिति छ र कर पनि राजस्व पनि राम्रै सङ्कलन हुन्छ यो वन पैदावार यो जडीबुटीबाट।
संस्थागत तथा सुशासन विकास। स्थानीय सरकार जनताको सबैभन्दा नजिकको सरकार हो। सेवा प्रवाह, विकास निर्माण र जनताको सर्वाङ्गीण विकासको जिम्मेवारी स्थानीय सरकारको हो। जनताले सरल, सहज र प्रभावकारी सेवा प्राप्त गर्नु जनताको अधिकार हो भने सरकारको जिम्मेवारी र कर्तव्य हो। गाउँपालिकाले वेबसाइट, सामाजिक सञ्जाल, नागरिक वडापत्र, अडियो र फ्लेक्स, टोल फ्री नम्बर, गुनासो पेटिका आदि प्रयोगमा ल्याई सूचनाको प्रवाह र गुनासो व्यवस्थापन गर्ने गरिएको र सूचना अधिकृत लगायत विषयगत सम्पर्क व्यक्ति तोकिएको छ।
गाउँपालिकाको खर्च र हिसाब किताबलाई अनलाइन व्यवस्थामा प्रविष्ट गरी सूत्र प्रणाली राजस्व सङ्कलनलाई व्यवस्थित गर्न सफ्टवेयर लागू गरिएको छ। स्थानीय सरकारको क्षमता स्वमूल्याङ्कन गरी कार्य योजना निर्माण गरी कमजोर अवस्थाबाट राम्रो अवस्थामा प्रवेश गर्नको लागि गाउँपालिका केन्द्रित भएको छ।
धार्चे गाउँपालिकालाई चाहिँ हामीले डिजिटल धार्चे बनाउने अभियानमा लागेका छौँ। अहिले चाहिँ विगत 5 वर्षदेखि चाहिँ धार्चे गाउँपालिकामा सूचना प्रविधिको क्षेत्रमा धेरै प्रगतिहरू भएका छन्। सम्पूर्ण वडाहरूबाट र गाउँपालिकाबाट पनि अनलाइनबाट राजस्व सङ्कलन, एकीकृत कर सङ्कलन प्रणाली सफ्टवेयर मार्फत नै राजस्व सङ्कलन हुन थालेको छ।
धार्चे गाउँपालिकाले संविधानत प्राप्त क्षेत्र अधिकारभित्र रही जनप्रतिनिधि र कर्मचारीहरूको साथ सहयोग र सरकारवाला तथा गैर सरकारी क्षेत्रहरूसँगको सहकार्यमा धार्चे गाउँपालिकाले उल्लेख्य सफलता प्राप्त गर्न सकेको छ। संविधानले दिएको एकल र साझा अधिकारहरूमा रहेको केही अस्पष्टता प्रदेश र स्थानीय सरकार बीचको कुशल समन्वय र सहकार्य हुन सकेको भए पक्कै धार्चे गाउँपालिकाले योभन्दा अझ राम्रो कार्य सम्पादन गर्ने थियो। संहिता कार्यान्वयनका लागि खटिने कर्मचारीहरू अनुभवी र परिपक्व र गाउँपालिकाको आवश्यकता अनुसार समयमै उपलब्धता भएको भए र सङ्घ र प्रदेश सरकारबाट प्राप्त हुने अनुदान रकममा गाउँपालिकाको प्राथमिकता र आवश्यकतामा आधारित भई प्राप्त गर्न सकिने अवस्था भए पक्कै धार्चे गाउँपालिका सफल गाउँपालिका हुने थियो। तथापि संघीयता कार्यान्वयन गर्ने पहिलो सरकारले आफ्नो क्षमता सङ्घ र प्रदेश सरकार, सरकारवाला निकाय र गैर सरकारी क्षेत्रको साथ र सहयोगबाट विविध समस्या र चुनौतीका बावजुद पनि धार्चेलाई समृद्ध बनाउन गरेको कोसिस ज्यादै सराहनीय र प्रशंसनीय छ। तथापि नेपालमा यो पहिलो संघीयता भएकोले यसको कार्यान्वयनमा कानुनी, नीतिगत, गुरु योजना, मार्गचित्र र आवश्यक र उचित आर्थिक तथा मानवीय स्रोत र साधनको कमी, भौगोलिक विकटता, कोरोना महामारी, जनप्रतिनिधिहरूको क्षमता अभिवृद्धिमा कमी लगायत विविध पक्षको बाधा अर्चनका बावजुद पनि लक्ष्यमा पुग्ने हर कोसिस र निरन्तरता जारी छ। त्यसैले धार्चेको विकास र समृद्धिका लागि भएका गरिएका प्रयास, कार्य र आगामी दिनहरूमा गर्नुपर्ने कार्यहरूको दिशानिर्देश बन्नेछ। हाम्रो 5 वर्षीय कार्यकाल अन्त्य हुनै लाग्दासम्म हामीले कोरेको समृद्धिको मार्गचित्रमा हर तरह आफ्नो क्षेत्रबाट खटी जिम्मेवारी पूरा गर्ने सम्पूर्ण राष्ट्रसेवक कर्मचारी, जनप्रतिनिधि, स्थानीय जनता, सरकारवाला निकायहरू, गैर सरकारी सङ्घ संस्थाहरू, राजनैतिक दलहरू, सङ्घ तथा प्रदेश सरकार विशेष धन्यवादका पात्रहरू हुन्, जसले आज हामीलाई यो अवस्थासम्म ल्याउन हर तरह साथ सहयोग प्रदान गर्यो। समृद्धिको सम्भावना नै सम्भावना बोकेर बसेको हाम्रो धार्चे गाउँपालिकाले अब साँच्चै नै आगामी दिनहरूमा हामीले बनाएको समृद्धिको लक्ष्य चुम्न सङ्घ, प्रदेश सरकार, सरकारवाला निकाय, गैर सरकारी सङ्घ संस्था, हामी धार्चेका बासिन्दाहरू एकजुट भई सुन्दर, सुरक्षित, समृद्ध धार्चे निर्माण हुनेमा दुई मत नरहला। जय धार्चे।